जय मसीह मेरो प्रियहरू, स्वागत छ तपाईँलाई हाम्रो यो बिहानीको प्रार्थनामा। तपाईँलाई थाहा छ, दिन बिहानी हाम्रो च्यानलमा प्रार्थना हुने गर्छ। आज म तपाईँलाई बताउने छु, तपाईँले गरेको प्रार्थना स्वर्गसम्मै परमेश्वरसँग पुग्नेछ आज। आमेन। तपाईँले जति पनि प्रार्थना गर्नुभएको छ नि, सबै प्रार्थना परमेश्वरले सुन्नुहुन्छ। जो स्वर्गमा हाम्रो परमेश्वर हुनुहुन्छ, उहाँले चाहिँ तपाईँको प्रार्थना आज सुन्नुहुन्छ। तर प्रार्थना चाहिँ अब कस्तो खालको हामीले गर्नुपर्छ, कसरी गर्नुपर्छ भन्ने पनि कुरा आउँछ यहाँनिर। तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ, लाइक कमेन्ट सेयर गर्नु, जे पनि छ प्रार्थना विषय तपाईँले पठाउन सक्नुहुन्छ, अनि तपाईँको लागि प्रार्थना गर्नेछु। अनि अघि मैले भने प्रार्थना तपाईँको स्वर्गसम्मै पुग्छ भन्न खोजेको परमेश्वरले सुन्नुहुन्छ, परमेश्वरले तपाईँको प्रार्थना सुन्नुहुन्छ, कतै रोकावट हुन्न, सिधै स्वर्ग पुग्छ, परमेश्वरले सुन्नुहुन्छ, सुन्नुहुन्छ अनि उत्तर पनि आउँछ भन्ने कुरा हो। नम्बर वानमा के छ भन्दा प्रार्थना कसरी गर्ने भन्ने प्रश्न आउँछ। अब प्रार्थना कसरी गर्ने भन्ने कुरा नर्मली हामी सबै विश्वासीलाई थाहा छ। तपाईँको मनमा जे पनि छ त्यो कुरा तपाईँले परमेश्वरलाई भन्नु नै वास्तवमा प्रार्थना हो। रियल कुरा गर्नुपर्दा पुरानो करारमा तपाईँले हेर्नुभयो भने अब जो जसले प्रार्थना गरेका छन् उनीहरूले आफ्नो मनको कुरा परमेश्वरलाई बताएका छन्। प्रभु ल मैले चढाएको यो भेटीलाई स्वीकार गर्नुहोस्, मेरो अपराधलाई क्षमा दिनुहोस्, मेरो इजरायलीहरूमा जति पनि अपराध गरेका छन् यिनीहरूलाई क्षमा दिनुहोस्, यस्तो भयो उस्तो भयो, यिनीहरूले यस्तो गरे, यस्तो गर्न नपर्ने हो तर यो गरे, यो भयो त्यो भयो। मैले भन्न खोजेको त्यस्ता कुराहरू परमेश्वरलाई भन्नु, आफ्नो मनका कुराहरू क्या, त्यो चाहिँ वास्तवमा प्रार्थना हो। अब यसलाई हामीले गर्न सकिन्छ। कतिजनाले के हुन्छ भन्दा मलाई प्रार्थना गर्न झ्याउलाउँछ पास्टर बा, मलाई प्रार्थना गर्न मन लाग्दैन पास्टर बा, मलाई बाइबल पढ्न मन लाग्दैन पास्टर बा भनेर धेरै जस्तो व्यक्तिले चाहिँ आज भन्नुहुन्छ फोन गरेर, अथवा कतिजनाले वाट्सएपमा मलाई मेसेज पनि पठाउनुहुन्छ, यस्तो यस्तो भयो पास्टर बा भनेर। तर एउटा कुरा के छ भन्दा तपाईँलाई प्रार्थना गर्न झ्याउ लाग्दैछ भने कुरो के छ भन्दा तपाईँ आज पनि त्यही, भोलि पनि त्यही, पर्सि पनि त्यही, एउटै शब्द, एउटै कुरा, एउटै शब्द तपाईँ पटक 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 दोहोऱ्याइरहेको भएर तपाईँलाई प्रार्थना गर्न झ्याउ लागेको। रियल कुरा भन्नुपर्दा म जब प्रार्थना गर्छु परमेश्वरसँग, यदि मलाई अल्छी लाग्दैछ भने अथवा प्रार्थना गर्नभन्दा अगाडि मलाई निन्द्रा लाग्दैछ भने जब म प्रार्थनामा बस्छु नि, मेरो निन्द्रा त्यहीँ हराएर जान्छ, मेरो अल्छी पनि त्यहीँ हराएर जान्छ, मेरो नराम्रो कुरा जे पनि छन् सबै त्यहीँ हराएर जान्छ। अनि म परमेश्वरको उपस्थितिमा मजाले डुबेर आनन्द साथ प्रार्थना गरिरहन्छु। यो चाहिँ प्रार्थनाको उत्तर पाउन हामीलाई धेरै हेल्प गर्छ यस्तो खालको प्रार्थना। मलाई परमेश्वरसँग सम्बन्ध बनाउन टाइम लाग्दैन, कनेक्सनमा आउन टाइम लाग्दैन भन्न खोजेको है। जब म प्रार्थना गर्छु मेरो ध्यान सिधै परमेश्वरतिर भइहाल्छ। कारण के छ भन्दा परमेश्वरसँगको एउटा कनेक्सनमा अब म भइसकेको छु। मैले भन्न खोजेको यहाँनिर तपाईँ पनि परमेश्वरसँग प्रार्थना गर्दा तपाईँलाई झ्याउ नलाग्ने, निन्द्रा नलाग्ने, लाको झ्याउ पनि तपाईँ प्रार्थना गर्दा गर्दा उड्ने, लाको निन्द्रा पनि तपाईँ प्रार्थना गर्दा उड्ने, त्यो खालको वातावरण अब तपाईँले बनाउनु पर्यो। त्यसको लागि के गर्नु पर्यो भन्दा तपाईँको मनमा के छ त्यो कुरा तपाईँले भन्नु पर्यो क्या। जस्तै अब तपाईँको मनमा एकदमै चिन्ता लागिरहेको छ, के भएको छ के भएको छ थाहा छैन, तपाईँले प्रभुलाई, प्रभु खै मेरो मनमा के भयो के भयो, अब प्रार्थना त गरेको यताउता पनि मैले गरेको छु, तर पनि खै परमेश्वर के भयो मलाई थाहा छैन, यी दिनमा मेरो मन एकदम आत्तिए जस्तो भयो, किन आत्तिएको अब तपाईँ जान्नुहुन्छ, तपाईँको हातमा राख्छ पिता भनेर आफ्नो कुराहरू भन्ने। अब के के छ आफ्नो कुराहरू त्यस बताउने परमेश्वर। मैले भन्न खोजेको मेन मैले तपाईँलाई भनिहालेँ नि, प्रार्थना भनेकै परमेश्वरसँग बोल्ने हो क्या। अनि तपाईँको प्रार्थना कहिले सुनाइ हुन्छ? जब तपाईँ चाहिँ अल्छी नमानिकन प्रार्थना गर्न मन भएर प्रभुसँग प्रार्थनामा छिटो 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 गरौँ, छिटो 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 प्रार्थना गरेर सक्दियौँ भन्ने हुन्छ कतिलाई। त्यो होइन, तपाईँले छिटो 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 प्रार्थना सक्ने होइन। तपाईँ आरामसँग प्रभुसँग फ्री माइन्ड लिएर गएर एकदम फ्रेस मुडमा प्रभुसँग बोल्नुपर्छ।
प्रभु यस्तो, प्रभु यस्तो, प्रभु यो, प्रभु त्यो, प्रभु यताको, प्रभु उताको, जे जे छ ओर्र एकचोटि लगाए के हुन्छ? कसले सुन्छ? आरामसँग बोल्ने प्रभुसँग। प्रभु अब नर्मल्ली तपाईँ कसरी बोल्नुहुन्छ हामीसँग त्यसरी नै। अब फोन गरेर के मलाई प्रार्थना विषय भने जय मसीह पास्टर बा, म चाहिँ यस्तो भएको, मेरो पेटमा चाहिँ एकदम साह्रो दुख्छ, मेरो प्रार्थना गर्दै मेरो ढाड दुख्छ, मेरो टाउको दुख्छ, मेरो टाउको दुख्छ, माइग्रेन अरू हुन्छ र छिटो छिटो सक्न खोज्ने यस्ता कुराले बन्धन ल्याउँछ। तपाईँको प्रार्थनालाई स्वर्गसम्म जान दिँदैन, तपाईँको प्रार्थना रोकिरहेको हुन्छ, परमेश्वरलाई सुन्नुहुन्न नि त्यसपछि, किनभने तपाईँको ध्यानै छैन है। नर्मल्ली अब कतिजना हुन्छ मैले त प्रार्थना गर्नै आउँदैन मलाई। तपाईँलाई प्रार्थना गर्न सिक्नै पर्दैन क्या। तपाईँको मनमा के छ, तपाईँलाई केही आउँदैन, तपाईँले भन्नु, प्रभु मलाई केही आउँदैन, प्रार्थना कसरी गर्ने हो, तर म प्रार्थना गर्छु प्रभु मेरो जीवनमा तपाईँ काम गर्नुहोस्, मेरो जीवनलाई बनाउनुहोस्, मेरो जीवनलाई जे प्रभुलाई भन्न मन लाग्छ भन्नुहोस् क्या। आमेन। जे कुरा तपाईँलाई भन्न मन लाग्छ, जे तपाईँको मनमा छ त्यो प्रभुलाई बताउनु नै प्रार्थना हो। यसरी बुझ्नुहोस्। अब जब यो खालको प्रार्थना हुन्छ बल्ल प्रभुले ग्रहण गर्नुहुन्छ, तपाईँको प्रार्थना सुनवाई हुन्छ, परमेश्वरले काम गर्नुहुन्छ, द्वार खोल्नुहुन्छ, तपाईँको जीवनलाई बनाउन सुरु गर्नुहुन्छ। जब तपाईँ प्रार्थनामा बस्नुहुन्छ तपाईँको जीवनमा बदलाव हुन सुरु हुन्छ, तपाईँको जीवन परमेश्वरले सुधार्नुहुन्छ। आमेन। त्यही कारणले आउनुहोस्, हामी प्रार्थनामा जानेछौँ। पोखरा न्यु रोडमा हाम्रो चर्च छ। शनिबार 10 बजे तपाईँ चर्चमा आउन सक्नुहुन्छ। अहिले फिलहाल न्यु रोडमा छ है, तपाईँले फोन गरेर आउन सक्नुहुन्छ कहाँ छ के छ भनेर। अनि कसैलाई यदि प्रभुको भवनको लागि सहायता गर्ने इच्छा छ भने तपाईँले आफ्नो दशांश, आफ्नो भेटीहरू पठाएर पनि हामीलाई सहायता गर्न सक्नुहुन्छ प्रभुको राज्यको लागि भनेर। जब हामी हृदय खोल्छौँ परमेश्वरले पनि हाम्रो जीवनमा काम गर्नुहुन्छ क्या। आमेन। त्यही कारणले हृदय खोलेर प्रभुको राज्यको लागि सहायता गरौँ। देऊ त तिमीहरूलाई पनि दिइनेछ भन्नुहुन्छ। त्यही कारणले सुनेर बस्ने होइन, तर परमेश्वरको राज्यको लागि केही दिने तपाईँले गर्नुहोस्, ताकि प्रभुले तपाईँको जीवनमा काम गर्न सक्नुभएको होस्। प्रभुलाई दिन पछि नहटाउँ, देऊ त तिमीहरूलाई पनि दिइनेछ। याद राखौँ यो कुरा। आउनुहोस् हामी प्रार्थना गरौँ। सबैजना आँखा बन्द गरेर आफ्नो बिमारीको स्थानमा हात राख्न सक्नुहुन्छ। म प्रार्थना गर्छु, विश्वास साथ रिसिभ गर्नु, प्रभुले काम गर्नुहुन्छ। आउनुहोस्। परमेश्वर पिता, म तपाईँलाई धन्यवाद दिन्छु यस समय अनि प्रार्थना गर्छु। जतिजना चाहिँ मलाई हेर्दै हुनुहुन्छ, राकाना रागादा लाजा रबा यामन्दा नगा नगा लगादा राजा रबा यामन्दुल सोतो नको नको लोको तोलो रबा यामा काना साका रबा, येशूको नाममा, येशूको नाममा हरेक बिमारी निस्केर जानको लागि हुकुम गर्छु। हरेक समस्याको पहाडहरू निस्केर जानको लागि हुकुम गर्छु। तपाईँले मलाई दिएको, स्वर्गले दिएको अधिकार अनुसार प्रार्थना गर्छु। येशूको नाम बिमारीहरू जाओ, रोगहरू जाओ, येशूको नाममा समस्याका पहाडहरू ढलिजा, दुष्ट आत्माहरू निस्केर जाओ येशूको नाममा। एक एकजना छुटकारा, छुटकारा, छुटकारा। राखाना राबा मामन्दा राबा, जहाँ हात छ त्यहाँको बिमारी जाओ येशूको नाममा। अन्धोपनको बिमारी, आँखाका जेसुकै समस्या, धमिलोपन, धुन्धुलापन जे पनि छ निस्केर जा, भाग येशूको नाममा। कानको समस्या भाग येशूको नाममा। गुङ्गोपनको आत्मा छोड चल, भाग येशू मसीहको सामर्थ्य नाममा। ओ यसै समय हात गोडा दुख्ने बिमारी जाओ येशूको नाममा। गोडा दुख्ने बिमारी जाओ येशूको नाममा। यसै समय प्रार्थना गर्छु, शरीर दुख्ने बिमारी जाओ येशूको नाममा। घाँटी दुख्ने बिमारी भाग येशूको नाममा। टन्सिलको बिमारी जाओ येशू नासरीको नाममा। माइग्रेनको बिमारी छ, टाउको दुख्ने समस्या छ, जाओ येशूको नाममा। कपाल जाने समस्या छ, जाओ येशूको नाममा। आजै निस्केर जाओ, निस्केर जाओ। हो फेसरमा पिम्पलहरू विभिन्न किसिमका समस्याहरू छन्, भाग येशू मसीहको सामर्थ्य नाउँमा। हो दाँत दुख्ने बिमारी जाओ येशूको नाउँमा। छाती दुख्ने बिमारी जाओ, दाग धब्बा जे पनि छ निस्की भाग येशूको नाममा। स्किन एलर्जी इन्फेक्सनहरू जाओ येशूको नाममा। किडनी काम गरिरहेको छैन, काम गर्न सुरु होस् येशूको नाउँमा। फोक्सोको इन्फेक्सनहरू जाओ येशूको नाममा। दम बन्ने बिमारीहरू बाहिर आउट भाग येशूको नाउँमा। यसै समय सुगरका बिमारीहरू जाओ येशूको नाममा। ब्लड प्रेसरको बिमारी जाओ येशूको नाममा। कोलेस्ट्रोलको बिमारी जाओ येशूको नाममा। थाइरोइडको बिमारी भाग येशूको नाममा। यसै समय म प्रार्थना गर्छु मेरो परमेश्वर, जन्डिस, मलेरिया, डेङ्गु, एपेन्डिक्सका बिमारीहरू जाओ, टाइफोइडको बिमारी जाओ, ज्वरो रुवा खोकी जाओ, निमोनियाका बिमारी जाओ येशूको नाममा, येशूको नाममा, येशूको नाममा। निस्की निस्की भाग येशूको नाममा। गुप्त अङ्गमा बिमारीहरू भाग येशूको नाममा। बढी सेतो पानीहरू बग्ने, ब्लिडिङ बढी हुने, महिनामारी हुँदा भाग येशूको नाममा। यसै समय हरेक प्रब्लम्सहरू जाऊ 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 जाऊ, निस्की जा, चल भाग येशूको नाममा। चङ्गाई र छुटकारा भएको घोषणा गर्छु नासरतका येशूको नाममा। रेगाना रागाना ला रमा यामा खाना सकता रबा। आज गर्भहरू बन्द छ, खुली जा बन्द गर्भहरू। महिनामारी नभएकाहरू महिनामारी हुन सकुन् येशूको नाममा। नर्मल होस् प्रार्थना गर्छु। हरेक समस्याहरू जाओ यसै समय। दुष्टका खेल जम्मै भस्म भएर जाउन्। ओ क्यान्सर बिमारी जाओ येशूको नाममा। एचआइभी बिमारी जाओ येशूको नाममा। एड्स बिमारी भाग येशूको नाममा। तेरो कुनै अधिकार छैन, निस्केर जाओ यिनीहरूको जीवनबाट आजै। जति पनि नसामा छन्, तम्बाकु खाने, ड्रग्स खाने, गाँजा खाने, चुरोट खाने, ओ विभिन्न किसिमका रक्सी खाने, चल छोड भाग येशूको नाममा। डढिजा दुष्ट आत्मा, नसामा हाल्ने नसाका दुष्ट आत्मा जम्मै जाओ फ्री येशूको नाममा। बुढाबुढीमा परिवारमा झगडा गराउने, अशान्ति ल्याउने, डिभोर्ससम्म पुर्याएका कुराहरू क्यान्सल होस्, भाग येशूको नाउँमा। यसै समयमा प्रार्थना गर्छु आज यिनीहरूको हृदय बदलियोस् मेरो प्रभु। घर जग्गा जमिन गाडी लिन खोजेको छन्, ब्लेस गर्छु आज। व्यापार व्यवसाय बिजनेसहरू चलिरहेको छैन, चल्न सुरु होस् येशूको नाउँमा। जबमा प्रमोसन हुन सुरु होस्। जब नपाएकाहरूले जब पाउने येशूको नाउँमा। स्यालेरीहरू नबढेकाहरूको स्यालेरी बढोस् येशूको नाउँमा। प्रार्थना गर्छु आर्थिक सम्बन्धी हरेक बन्धनलाई म तोड्दछु, गरिबीको श्रापलाई म तोड्दछु, बन्धनलाई तोड्दछु येशूको नाममा। आ राखा ना रागा दा ला रा मन्दा ना शागा दा रबा भाग येशू मसीहको सामर्थ्य नाममा जाओ। दुष्टका खेल सबै भस्म हुने आज्ञा गर्छु प्रभु। एक एकको जीवनमा तपाईँको आशिष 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 आओस् प्रार्थना गर्छु। रेखा रागा दा लागा ना माखा ना शागा दा रबा फ्री येशूको नाममा फ्री। फसेको पैसा चारैतिर आओस्, फसेको पैसा चारैतिर आओस्। हरेक ऋणहरू क्लियर होस्, क्लियर होस्, क्लियर होस्। भाग दुष्ट आत्मा सबै जाओ। मुटुको प्रब्लम हाल्ने बिमारीहरू हाल्ने भाग येशूको नाममा। प्यालेस बिमारी हाल्ने भाग येशूको नाममा। व्हिल चेयरमा बेडमा हालेको छ, निस्की छोड दुष्ट आत्मा फ्री येशूको नाममा। नसाहरूले काम गरिरहेको छैन, नसा सुकेको छ, नसा च्यापिएको छ, खप्टिएको छ, खुलोस् आज येशूको नाममा। भाँचेको हड्डीहरू जोडिउन् आज येशूको नाममा। डिप्रेसनको बिमारी, एङ्जाइटीको बिमारी जाओ येशूको नाममा। यसै समय सपना नराम्रो देख्ने, ऐठन हुने भाग येशूको नाउँमा। ज्वरो रुवा खोकीहरू जाओ येशूको नाउँमा। यसै समयमा प्रार्थना गर्छु काम्ने ढल्ने छारे बिमारी, मिर्गी बिमारी भाग येशूको नाममा। नराम्रा कुरा सबै निस्केर जा, निस्केर जा, निस्केर जा। हर पाइल्स बिमारी जाओ येशूको नाउँमा। यसै समय पत्थरीको बिमारी जाओ येशूको नाउँमा। पिनासको बिमारी भाग येशूको नाममा। पित्त थैलीमा भएको समस्या जाओ येशूको नाममा। पाठेघरमा भएको समस्या भाग येशूको नाउँमा। आजै छुटकारा भएको घोषणा गर्छु। पागलपन्थीको आत्मा छोड चाल भाग येशूको नाममा। जति पनि देश विदेश गएर फँसेका छन्, निस्किउन् आज येशूको नाममा। स्यालेरीहरू नमिलेको ठाउँमा स्यालेरीहरू मिलोस् प्रभु। हरेक द्वार खुलोस्। यस समय झुटो केसबाट बाहिर निस्किउन् आज, द्वार खुली जा येशू मसीह नासरीको नाममा। प्रार्थना गर्छु प्रभु एक एकको जीवन खुलोस् आज। देश विदेश जाने भिजा लागोस्, देश विदेश जाउन् येशूको नाममा। भिजा आयो मिलेर टिकट आएर जाउन् आज येशूको नाममा। प्रार्थना गर्छु हरेकको जीवनलाई प्रभु तपाईँले सहायता गर्नुहोस्। रागा ना रागा दला रा भैयामा सुखो नतुल्लो र मध्ययामा सेतेने रेबे फ्री। हरेक समस्याका पहाडहरू ढलिजाओ येशूको नाममा। हरेकको जीवन बदलियोस्, नयाँ होस् भनिकन प्रार्थना गर्छु। धन्यवाद, धन्यवाद। एक एकलाई प्रभु तपाईँले चङ्गाई छुटकारा दिएर बन्धन तोडेर आशिषित गर्नुभयो। कोही पनि सेम छैन, हरेकलाई नयाँ बनाउनु, शिरदेखि लिएर पाउसम्म हरेक बिमारीलाई धुवाँ भएर निकालिदिनु भयो। धन्यवाद, धन्यवाद। महिमा तपाईँलाई दिन्छु, उचालिनुहोस्। माग्दछु बिन्ती प्रार्थना येशू प्रभुको नाममा, आमेन। सबैजना आमेन भन्न सक्नुहुन्छ। स्क्रिनमा आउने नम्बर चाहिँ हाम्रो वाट्सएप नम्बर हो। यसलाई तपाईँले सेभ गरेर मलाई भोइस पठाउन सक्नुहुन्छ। प्रार्थना पछि चढ्ने तर डाइरेक्ट तपाईँले फोन गर्दा पनि हुन्छ। यो नम्बरमा डाइरेक्ट तपाईँले फोन गर्न मिल्छ। फोन गरेर पनि तपाईँले बुझ्न सक्नुहुन्छ। अनि तपाईँको दशमश भेटी जे पनि छ तपाईँले पठाउन सक्नुहुन्छ। अनि जस चर्च भवनको लागि सहायता गर्ने इच्छा छ भने पठाउन सक्नुहुन्छ। जे पनि छ प्रार्थना विषय तपाईँले पठाउन सक्नुहुन्छ। हामी तपाईँलाई प्रार्थना गर्नेछौँ। शनिबार बिहान 10 बजे तपाईँ पोखरा न्यु रोडमा हाम्रो चर्च छ, तपाईँ आउन सक्नुहुन्छ। फोन गरेर बुझेर तपाईँ आउनु होला। प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। तपाईँलाई लोकेसन हेर्नु छ भने तपाईँ गुगलमा पनि हेर्न सक्नुहुन्छ। हाम्रो डिडी फायर मिनिस्ट्री भनेर हान्नुभयो भने आउँछ, अथवा होली स्पिरिट फायर चर्च, पवित्र आत्माको फायर मण्डली हाम्रो चाहिँ छ। तपाईँ लेख्नुभयो भने, सर्च गर्नुभयो भने आउँछ त्यहाँ, तपाईँ हेरेर आउन सक्नुहुन्छ। जे पनि छ प्रार्थना विषय पठाउनु, हामी तपाईँलाई प्रार्थना गर्नेछौँ। नहिचकिचाइकन भन्नुहोस् तपाईँको विषय, हामी तपाईँलाई प्रार्थना गर्नेछौँ। परमेश्वर तपाईँको जीवनमा काम गर्नुहुनेछ। आमेन। त्यही कारणले जे पनि छ भन्न सक्नुहुन्छ। जय मसीह।